कक्षा 10 मा यसपालि लेटर ग्रेडिङ बाट आउँदैछ रिजल्ट। लेटर ग्रेडिङ भनेको के हो र तपाईले 35 भन्दा कम मार्क्स ल्याउनु भयो भने तपाईको एनजी लाग्छ। एनजी भनेको नन ग्रेडेड हो, तपाई फेल हो। यसको ग्रेडको बारेमा तपाईहरुलाई म आज यहाँनिर भन्न गइरहेको छु। भर्खरै माध्यमिक शिक्षा परीक्षा आसीले चाहिँ प्रकाशित गरेको नयाँ लेटर ग्रेडिङको चाहिँ सिस्टम चाहिँ यस्तो रहेको छ भनेर तपाईले यहाँ स्क्रिनमा देखिरहनु भएको छ। यसको बारेमा तपाईलाई म व्याख्या गरेर सुनाउँछु। यो भनेको के हो, यो भनेको के हो, सम्पूर्ण कुराहरू म यसै भिडियोमा राख्ने छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला र रिजल्टबारे तपाईलाई म थप जानकारी यसै च्यानलमा राख्नेछु। हाम्रो च्यानलमा रहिरहनु होला है। म तपाईलाई यहाँ यसको बारेमा चाहिँ एनजीको बारेमा चाहिँ लेटर ग्रेडिङको बारेमा चाहिँ भनिहालेँ है। विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङ भनेर लेखेको छ। ग्रेड निर्धारण 1 भनेर विद्यालय शिक्षा कक्षा 1 देखि 12 सम्ममा लेटर ग्रेडिङ लागू गर्ने देहाय बमोजिम ग्रेड निर्धारण गरिनेछ भनेको छ। यो भनेको चाहिँ साथीहरू योभन्दा पहिला चाहिँ कक्षा 10 मा चाहिँ लेटर ग्रेडिङबाट रिजल्ट आएको थिएन। यसपालि चाहिँ पहिलोचोटि आउन लागेको हो साथीहरू। र तपाईँको 11 12 मा चाहिँ लेटर ग्रेडिङ सिस्टम नै लागू थियो भने 10 क्लासमा चाहिँ थिएन साथीहरू। यसपालिबाट चाहिँ तपाईँको लेटर ग्रेडिङबाट रिजल्ट आउन लागेको छ र लेटर ग्रेडिङको रिजल्ट कस्तो खालको हुन्छ भन्दाखेरि तपाईँले यहाँ सुन्नुहोला। क्रम सङ्ख्या भनेर 1 देखि 8 नम्बरसम्म छ र उपलब्धि प्रतिशत, स्तरीकृत अङ्क, अक्षरमा उपलब्धि स्तर, तपाईँको त्यसै गरी उपलब्धि स्तरको व्याख्या भनेर राखेको छ है। 1 नम्बरमा हेरौँ, 90 र सोभन्दा माथि तपाईँको चाहिँ 90 अथवा सोभन्दा माथि तपाईँको आयो भने तपाईँको अङ्क भनेको 4 जिपिए आएको हुन्छ है। तपाईँको 4 जिपिए आएको हुन्छ। 4 जिपिएलाई चाहिँ ए प्लस भनेर नामाकरण गरिएको छ। ए प्लस भनेको 4 जिपिए हो, यो कुरा पनि बुझ्नुहोला। यसलाई चाहिँ नेपालीमा चाहिँ आउटस्ट्यान्डिङ, सर्वोत्तम, एकदम राम्रो, धेरै राम्रो, राम्रो भन्दा नि धेरै राम्रो भन्ने कुरा बुझिन्छ है। र 2 नम्बरमा लेखेको छ 80 देखि 90, 80 र सोभन्दा माथि 90 को बिचमा तपाईँको अङ्क आयो भने तपाईँको चाहिँ 3.6 हुन्छ तपाईँको भने तपाईँको यतातिर ए ग्रेड आउँछ। जिपिए 3.6 हुन्छ भने तपाईँको ग्रेड चाहिँ ए आउँछ। यसलाई चाहिँ एक्सलेन्ट भनेर नाम दिएको छ है साथीहरू। र 3 नम्बरमा रहेको छ 70 देखि 80 सम्मको, 70 भन्दा माथि 80 भन्दा तलको तपाईँको मार्क्स आउँछ भने तपाईँको जिपिए चाहिँ 3.2 हुन्छ भने तपाईँको ग्रेड चाहिँ बी प्लस हुन्छ भनेर नामाकरण गरिएको छ। बी प्लसलाई चाहिँ भेरी गुड भनेर नामकरण गरिएको छ है। त्यसै गरी 4 नम्बरमा जाउँ, 60 र सोभन्दा माथि 70 सम्म, 60 भन्दा माथि 70 भन्दा तल तपाईँको अङ्क आउँछ भने तपाईँको चाहिँ यसमा चाहिँ जिपिए भनेको 2.8, 2.8 भनेर बुझ्नुपर्ने हुन्छ भने ग्रेड भनेको चाहिँ बी भनेर बुझ्नुपर्ने हुन्छ। बीलाई चाहिँ गुड भनेर नामाकरण गरिएको छ। र अर्को कुरो 5 नम्बरमा लेखेको छ 50 भन्दा माथि 60 भन्दा तलको तपाईँको अङ्क आउँछ भने, मार्क्स आउँछ भने चाहिँ तपाईँको 2.4 तपाईँको जिपिए हुन्छ भने सी प्लस यसलाई चाहिँ ग्रेड भन्न सकिन्छ। सी प्लस भनेको चाहिँ सन्तोषजनक हो साथीहरू भनेर बुझ्नु होला है। त्यसै गरी 6 नम्बरमा रहेको छ 40 र सोभन्दा माथि 50 सम्म तपाईँको आउँछ भने 2 जिपिए हुन्छ। 2 जिपिए हुन्छ भने तपाईँको ग्रेड भनेको सी हुन्छ साथीहरू, ग्रेड भनेको सी हुन्छ र तपाईँको चाहिँ यसलाई चाहिँ एक्सेप्टेबल भनेर नामाकरण दिएको छ। यो ग्राह्य भनेर लेखेको छ, यसलाई पनि मान्यकरण हुन्छ। र तपाईँको यहाँ चाहिँ म के भन्न चाहन्छु भने तपाईँको 2 जिपिए चाहिँ आउनुपर्छ कुनै पनि सरकारी कार्यालयहरूमा अथवा विभिन्न उयसमा चाहिँ तपाईँले सरकारी कामहरूमा तपाईँको लोकसेवाहरू विभिन्न फर्महरू भर्नको लागि चाहिँ म्याक्सिमम् 2 जिपिए चाहिँ भएको भए राम्रो भनेर धेरै भए विज्ञापनमा म देखेको पाउँछु। त्यस कारणले गर्दा 2 जिपिए चाहिँ तपाईँको होस् भन्ने, 2 मिनिमम चाहिँ तपाईँको 2 जिपिए होस् भन्ने म कामना गर्दछु है साथीहरू। र सातौँ नम्बरमा रहेको छ 35 र सोभन्दा माथि 40 भन्दा तल तपाईँको छ भने चाहिँ 1.6 तपाईँको जिपिए हुन्छ भने तपाईँको ग्रेड भनेको चाहिँ डी प्लस डी हुन्छ साथीहरू, डी हुन्छ है। यसमा डी प्लस हुँदैन, डी मात्रै हुन्छ र यसलाई चाहिँ बेसिक भनेर नामाकरण गरिएको छ है। तपाईँको सातौँ नम्बरसम्ममा 1.6 सम्म प्रत्येक सब्जेक्टमा तपाईँको 1.6 जिपिए आउँछ भने अथवा न्यूनतम तपाईँको ग्रेड चाहिँ डिडिडी आउँछ भने तपाईँ पास हो साथीहरू। र तपाईँको यसलाई पास भनेर मानिन्छ, तपाईँहरूले यसमा पुनर्इक्जाम दिनु पर्दैन। र तपाईँको आठौँ नम्बरमा रहेको छ, यो एकदमै महत्त्वपूर्ण कुराहरू, यो कुरा चाहिँ धेरै साथीहरूले अल्झिनुहुन्छ, बुझ्नु हुँदैन, यो कुरा चाहिँ सुन्नु होला। फेरि आठौँ नम्बरमा रहेको छ 35 भन्दा कम, तपाईँको 35 भन्दा कम मार्क्स भने तपाईको ग्रेड चाहिँ हुँदैन, ग्रेड खाली हुन्छ भने तपाईको चाहिँ यतातिर जिपिएमा चाहिँ तपाईको सरी जिपिए चाहिँ तपाईको हुँदैन भने ग्रेड चाहिँ तपाईको एनजी हुन्छ। एनजी भनेको नन ग्रेडेड हो, ग्रेड हो, तपाईको फेल हुनुभयो भनेर बुझ्नु होला। आठौँ नम्बरमा तपाईको कुनै पनि सब्जेक्टमा 35 मार्क्सभन्दा तल आयो भने, तपाईको 35 भन्दा तल आयो भने चाहिँ तपाई फेल हो भनेर बुझ्न सक्नुहुन्छ। यहाँ यो भनेको चाहिँ के हो भन्दाखेरि म अर्को तरिकाबाट पनि तपाईलाई बुझाउँछु। कुन तपाईको साइन्स इङ्ग्लिस जुनसुकै सब्जेक्ट भए तापनि तपाईको साइन्स पढ्नु भएको छ, साइन्सको तपाईको 75 मार्क्समा पास हो भने, 75 मार्क्समा पास हो भने 35%, 75 मार्क्स चाहिँ तपाईको फुल मार्क्स हो भने 75को 35% भनेको कति हो भन्दाखेरि 26.25 हो। करिब करिब तपाईले 27 मार्क्स ल्याउनु भएको छ भने तपाई पास हुनुहुन्छ। तपाईको 35% चाहिँ तपाईले ल्याउनु पर्यो भन्ने कुरा गरेको छ है। तपाईले त्योभन्दा कम आयो भने चाहिँ तपाई फेल हो भनेर बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईको 100मा गणना गरेको साथीहरू, यो 100को 35% भनेको कति हो भन्दाखेरि 35 हो। 35 ल्यायो भने चाहिँ पास हुन्छ भनेको तपाईको 75 मार्क्समा चाहिँ तपाईको 35% भनेको चाहिँ 26.25 हुन्छ। कुनै पनि सब्जेक्टमा तपाई 26.25 समथिङ ल्याउनु भएको छ भने चाहिँ तपाई पास हुन्छ। पास भनेको न्यूनतम ग्रेड भनेको डी हो साथीहरू। डीसम्म तपाईले ल्याउनु भएको छ भने तपाई सम्पूर्ण साथीहरू पास हुनुहुन्छ र तपाईले डी भन्दा कम ल्याउनु भएको छ 35% यानि कि 26.25 भन्दा कम ल्याउनु भएको छ। 26.25 भनेको चाहिँ 75लाई आधार मानेर भनेको हो भने 100 भनेको चाहिँ 35लाई 35% हो, 100 भनेको चाहिँ 35% हो भनेर यहाँ लेखेको छ है साथीहरू। तपाईले यसमा के बुझ्न सक्नुहुन्छ भन्दाखेरि तपाईको न्यूनतम पनि डीसम्म तपाईको आयो भने तपाई पास हुनुहुन्छ। डी भन्दा तल आयो भने चित्त बुझेन तपाईको नआउन सक्छ, त्योभन्दा तल आयो भने तपाई फेल हो। तपाईले यसपालि यो तपाईलाई म यसमा के भन्दछु भन्दाखेरि करिब करिब तपाई दुईवटा सब्जेक्टमा तपाईको डी भन्दा तल भनेको मतलब एनजी, दुईवटा सब्जेक्टमा तपाईको एनजी आयो भने तपाई यसै वर्ष पनि तपाईले फेरि पार्सियलको इक्जाम दिन पाउनुहुन्छ। यसै पालि पनि तपाईले कम्पेयर दिन पाउनुहुन्छ भने तपाईको दुईभन्दा बढी सब्जेक्ट लाग्यो भने तपाईले यसपालि दिन पाउनु हुँदैन। यसपालि दिन नपाइसकेपछि तपाईको 1 इयर ग्याप हुन्छ साथीहरू, अर्को वर्ष मात्रै दिन पाइन्छ है साथीहरू। यो कुरा बुझ्नु होला। र तपाईले यसैमा तपाईलाई म अर्को कुरा के थप गर्छु भन्दाखेरि तपाईको तिनवटा अथवा चारवटा तपाईको सब्जेक्ट लाग्यो, सबैमा एनजी आयो, चारवटामा एनजी आयो भने तपाईले यो वर्ष दुईटा दिएर बाँकी अर्को वर्ष दुईटा दिनुपर्ने हुन्छ। यो कुरा पनि बुझ्नु होला। र अर्को कुरा भनेको कम्प्याक्ट भनेको साथीहरू तपाईको दुईटासम्म लाग्यो भने चाहिँ तपाईले यसै वर्ष दिएर चाहिँ यसै वर्ष पास भएर अब तपाईको रेगुलर सँगसँगै तपाईहरू चाहिँ फेरि इलेभेनमा भर्ना हुन पाउनुहुन्छ भने त्यस कारणले गर्दाखेरि तपाईको दुईभन्दा बढी लाग्यो भने चाहिँ 1 इयर लस भयो भनेर बुझ्न सक्नुहुन्छ है साथीहरू। 1 इयर लस भयो भनेर बुझ्न सक्नुहुन्छ दुईवटा भन्दा बढीमा तपाईको एनजी आयो भने। यो कुरा सर र तपाईले बुझ्नुभयो, मैले भनेको कुरा तपाईले सुरुबाट ध्यानपूर्वक सुन्नुभएको छ भने सम्पूर्ण कुरा बुझ्नुभयो। तपाईलाई फेरि म सारांशमा थोरै भन्छु है, तपाईलाई थोरै भन्छु। तपाईको सब्जेक्ट कतिवटा हुन्छ, 6-7 वटा 8वटा कतिवटा सब्जेक्ट हुन्छ है, 9वटा कतिवटा सब्जेक्ट हुन्छ। त्यो सब्जेक्टमा तपाईको फुल मार्क्स भनेको कति हुन्छ, क्वेसनको टपमा हुन्छ फुल मार्क्स भनेर 75 मार्क्स छ भने, फुल मार्क्स 75 मार्क्सको छ भने तपाईले पास हुनको लागि 26.25 मार्क्स ल्याउनु पर्ने हुन्छ पर सब्जेक्टमा। त्यो भनेको तपाईको 75% 75 मार्क्सको 35% भनेको 26.25 ल्याउनु पर्ने हुन्छ। त्यति ल्याउनु भएन भने तपाईको एनजी आउँछ। एनजी भनेको नन ग्रेडेड हो, त्यो भन्यो भने तपाईको पढ्न पाउँदैन। दुईटासम्म तपाईको लाग्यो भने यही वर्ष दिन मिल्छ भने दुईभन्दा बढी लाग्यो भने चाहिँ यो वर्ष दिन मिल्दैन भनेर बुझ्नु होला। सबै कुरा सबै सब्जेक्ट दिन मिल्दैन भनेर बुझ्नु होला। त्यस कारणले गर्दाखेरि तपाईले चाहिँ त्यही अनुसारले तयारी गर्नु होला। तपाईको त्यही अनुसारको रिजल्ट आओस्, राम्रो आओस्, सम्पूर्ण साथीहरूको राम्रो आओस्। न्यूनतम पनि तपाईको डी आएको छ। कतिपय साथीहरूले भन्नुहुन्छ मेरो डी आएको छ, म फेरि रिटोटलिङ गर्छु अथवा तपाईले फेरि इक्जाम दिन्छु, मिल्छ कि मिल्दैन भन्नुहुन्छ। मिल्दैन साथीहरू, तपाईको डी भनेको पास हो, पास भइसकेपछि पुनर् इक्जाम दिन मिल्दैन भन्ने कुरा बुझ्नु होला। पास भइ नै सक्नुभयो, फेरि कसरी दिन मिल्छ भन्ने कुरा पनि छ। त्यस कारणले गर्दा मिल्दैन भन्न चाहन्छु म। र तपाईको चाहिँ लोकसेवा लड्न खालको चाहिँ तपाईको लड्नको लागि चाहिँ तपाईको जिपिए पुगेन, ग्रेड पुगेन भने चाहिँ त्यो हिसाबमा चाहिँ तपाईले दिन मिल्ला साथीहरू, म यसमा स्योर छैन। तथापि तपाईले के बुझ्न सक्नुहुन्छ भने पास हुनको लागि कक्षा 10 को रिजल्ट तपाईको 15 गते 16-17 गतेभित्रमा आइसक्छ भन्ने अनुमान गरिएको छ भने तपाईको केही टेक्निकल इरर नआइकन तपाईको यही दोस्रो हप्तासम्ममा, असारको दोस्रो हप्तासम्ममा रिजल्ट आउनेछ। र तपाईको रिजल्ट आइसकेपछि चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि रिजल्ट आइसकेपछि रिजल्ट हेर्ने तौर तरिकाहरू हामीले यसै च्यानलमा राखिसकेको छौँ, तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र लेटर ग्रेडिङको विषयमा धेरै साथीहरूले अन्यल भएको मैले पाएको छु, त्यस कारणले गर्दाखेरि मैले यो भनेका कुराहरू सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला।
यो लेटर ग्रेडिङबाट फर्स्ट टाइम तपाईँको कक्षा 10 को चाहिँ यसपालि रिजल्ट आउने भएको कारणले गर्दाखेरि धेरै साथीहरू अन्यल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। तर अब यो भिडियो हेरिसकेपछि चाहिँ अन्यल नहोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। तपाईँले सम्पूर्ण साथीहरूले यो भिडियो बुझ्नुभएको छ। रिजल्ट पब्लिस भएको दिन हामी तपाईँलाई लाइभ आउनेछौँ, तपाईँको सम्पूर्णको रिजल्ट हामी लाइभ मार्फत हेरिदिनेछौँ भन्न चाहन्छु साथीहरू। र तपाईँहरू सम्पूर्णलाई राम्रो मार्क्स आओस्, शुभकामना भन्न चाहन्छु। मैले यतिन्जेल भनेका कुराहरू तपाईँले केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई बुझाउने प्रयास गर्दछु। र तपाईँले पक्कै पनि दुईचोटिसम्म मेरो यही भिडियो हेरिदिनु भयो भने सक्दो सेयर गरिदिनु होला। तपाईँले दुईचोटिसम्म हेरिदिनु भयो भने तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुहुन्छ। सक्दो सेयर गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। हामी तपाईँलाई यस्तै यस्तै खबरहरू राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गर्न साथ हामी तपाईँलाई यसै च्यानलमा राख्नेछौँ है साथीहरू। आजलाई यति नै, हस्त नमस्ते।